बाटोमा भएको पहिरोहरू हटाउँदै।
दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई। हामी यतिखेर धादिङ जिल्लामा छौँ र यतिखेर यहाँ हिजो रातिको पानीले निकै नै पहिरोहरू आएर धेरै स्थानमा क्षत विक्षत बनाएको खबर हामीसँग आए लगत्तै हामी सोही ठाउँमा जाँदैछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी तपाईँहरूको यतिखेर हामी धादिङको अमरावतीमा छौँ। यहाँ पहिरो पन्चाइरहेको छ। निकै नै ठुलो पहिरो आएर बाटो बन्द भएको थियो। गत राति आएको ठुलो वर्षाका कारण यहाँ ठुलो पहिरो आएर बाटो नै बन्द भएको थियो। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। जेसिबीले पहिरो पन्चाइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यतिखेर बाटोमा छौँ। यहाँदेखि तल देख्न सक्नुहुन्छ धादिङ बेसी बजार रहेको छ। हामी यतिखेर अमरावतीमा छौँ। बर्षाको कारण विभिन्न ठाउँमा पहिरो आइरहेकोले निकै नै जोखिम छ। सचेत भएर बसिदिनु होला। र हरेक ठाउँमा बाटो बाटोमा पहिरो आइरहने भएकोले सडकमा हिँड्ने बेलामा, सवारी साधन चलाउने बेलामा धेरै नै ध्यान दिएर आफ्नो सुरक्षालाई अपनाएर चलाउनु होला। वर्षाको समयमा निकै नै गाह्रो छ र धेरै ठाउँमा पहिरोहरू खसिरहेको तपाईँले देख्न सक्नुहुन्छ। हामी भने यतिखेर बाटो सफा गरिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ माथि एउटा चिलाउनेको बोट पनि रहेको छ। यो झर्ने सम्भावना निकै नै देखिन्छ। त्यसैले हामी अहिलेलाई तत्कालीन अवस्थाको लागि एम्बुलेन्स गाडीहरू आवात जावात गर्नको लागि सानो भए पनि बाटो खोल्दैछौँ। ठुलो ठुलो ढुङ्गाहरू पनि रहेको छ।
बाइक पनि गइरहेको छ। अहिले बाटो क्लियर भइसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ। तल झर्ने क्रममा छ, निकै नै ठुलो पहिरो गएको छ।
मेसिनलाई त मेसिन त भेट्नु ठाउँ थिएन, पहिरो झरेको ठाउँ थिएन।
र यहाँ तल बस्तीहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ घर रहेको छ, यस घरलाई निकै नै खतरा रहेको पनि तपाईँले देख्न सक्नुहुन्छ।
त्यो अर्को कालो रकसम्मै झरेर माथि एउटा
दर्शकवृन्द, माटो अझै झरिरहेको छ भने यहाँ निकै नै डरलाग्दो छ, तपाईँले हेर्न सक्नुहुनेछ।
भित्रै भएर बसेको छ, त्योभन्दा माथिदेखि चर्केर आएको थियो, अर्को उतातिर नि बगिरह।
हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ।
ढुङ्गा फेरि ठुल्ठुलो ढुङ्गा सिधै पल्टाउनु ढुङ्गा झऱ्यो कहाँदेखि झऱ्यो होला यस्तो ढुङ्गा रहेछ यार।
दर्शक, निकै नै ठुल्ठुलो ढुङ्गाहरू झरेको छ। यो ढुङ्गा सायद झरेर अलि तल गयो भने यस घरलाई निकै नै क्षति पुग्न सक्थ्यो भने यहाँ अलिकति तल ठुलो बाटो पनि रहेको छ।
ढुङ्गा त चिउरे ढुङ्गा हो, हुन त यो अब अहिले त युज गर्न मिल्छ होला। त्यो त अब
तपाईँले हेर्न सक्नुहुन्छ, निकै नै माथिबाट पहिरो आएको छ।
अहिले त पानी परेन, पर्ला पर्ला जस्तो भएको छ। अब अहिले त यो त्यो माथिको रुखसुख नझरिकन पहिरो फाल्न नि मिल्दैन।
बाटो पनि ब्लक भएको छ भने निकै नै ठुला ठुला ढुङ्गाहरू झरिरहेका छन्,
पहिरो फाल्नलाई पनि के थोरै थोरै छैन पहिरो यार, फाल्नलाई पनि कम भ्याउँछ त, माथिदेखि पुरै चर्केर आएको छैन, एउटा त्यस्तो छैन।
हेर्न सक्नुहुन्छ।
मिसिन त हटाइसकेँ, मिसिन त हटाइसकेँ। अब अलिकति तल त्यो सुरु पोइन्टकै त्यो साइडमा पर्छ, अब त्यो पुरै पहिरो नझरिकन मेसिनले यहाँ फालेर पानीदेखि आएर ऊ हुँदो रहेछ।
यही पहिरोनेर यहाँ एउटा जेसिबी पनि थियो। यो जेसिबी भर्खरै यहाँबाट हटाइएको छ भने
अब अहिले हुँदैन, अब पहिरो झरेर मान्छे गाडी अनि बाटो ठोकिनु पर्यो।
जेसिबी अलिकति मात्र बचेको छ। जेसिबी यही बालुवा रहेको स्थानमा थियो। माटो अझै पनि झरिरहेको छ। दर्शकवृन्द,
हो त्यहाँ राजेन्द्र दाईको घरतिर त केही पनि हुँदैन।
सम्बन्धित निकायको चाँडै नै ध्यान जाओस्। यस घरलाई निकै नै जोखिम रहेको तपाईँहरूले देख्न सक्नुहुन्छ।
घर त अब के गर्ने, के गरिरहने र, गीत लगाइदिए छेउछेउमा दिन्छ।
यतिखेर हुस्सो पनि परिरहेको छ, कतै देख्न सक्ने अवस्था पनि छैन।
अब तल्लो उसको घर तल पिन्द्रुकमा परिरहेको रहेछ, त्यहाँतिर पनि ठाउँ ठाउँमा पहिरो गएको अरे, ठुलो पानी परेछ।
यहाँ निकै नै गाह्रो छ। ढुङ्गाहरू पनि ठुल्ठुला रहेका छन्। बाटो पुरै ब्लक रहेको छ।
पानी त भयङ्कर ठुलो नि, ऊ हाडे खोलाको पुलबाट त्यतापट्टि वाल भत्किएको थिएन,
बर्खायामको कारण ठुलो बर्सातले गर्दाखेरि यो पहिरो गएको हामीले देख्न सकिन्छ।
त्यतापट्टि त्यो अर्को खोला झरेको थियो, हाडे खोला गएको छैन।
हिजो राति मात्र यस क्षेत्रमा ठुलो पानी परिरहेको थियो।
हो नि त। अब त्यही पनि अघिसम्म त्यस्तो थियो, अब जाँदाखेरि त्यो पानीले हानेर त्यो पनि पहिरो दिइसक्यो।
यो मलाई त खस्छ यार।
आजलाई पनि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, ताकि हामीले राखेको भिडियोहरू तपाईँहरूमा जानेछ। आजलाई म प्रेम तामाङ तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।